सरको कुरामा सहमति
हो कि
उम्,
हुँदै म के भन्छु भने, म चाहिँ यसो छ, मेरो चाहिँ के भयो भन्नुहुन्छ भने, म चाहिँ अब मेरो आफ्नो अनुभव नै कुरा गर्ने
आफ्नो त कुरा गर्ने हो नि सर।
अँ,
कस्तो भयो भने, मेरो चाहिँ फेरि कस्तो बाल्यकालमा बरु म अलिकति अलिक बढी म नास्तिक टाइपको होइन, भन्न खोजेको चाहिँ पूजापाठमा खासै अब त्यो अब मुवा बुवाले लिएर गर्दाखेरिमा चाहिँ एउटा हुने कुरो छुट्टै भयो कि, तर आफैलाई त्यो भित्रैबाट चाहिँ म मन्दिर जानुपर्छ भन्ने खालको त्यस्तो भगवान्प्रति पनि त्यति धेरै चाहिँ त्यो आस्था चाहिँ मलाई सानोमा बरु थिएन जस्तो लाग्छ।
उम्,
उहुँ,
म अलि नास्तिक नास्तिक टाइपको थिएँ कि जस्तो लाग्छ क्या यसो मेरो त्यो
उहुँ,
अँ,
अहिले सम्झिन्छु आफूलाई हेर्दाखेरि। तर अहिले आएर बरु चाहिँ मलाई त्यो आफ्नो परम्परा, आफ्नो चाहिँ नि संस्कार, आफ्नो त्यो कुरालाई मलाई चाहिँ के लाग्छ, त्यो चाहिँ चाहिँदो रहेछ कि जति त्यसले ओपन मलाई लाग्छ त्यसले ओपन नै गराउँछ सर। मलाई चाहिँ त्यो फिल भयो क्या। बरु मैले त्यो तरिकाबाट आफ्नो रुटबाट भागेर जाँदाखेरिमा चाहिँ बरु म कता हराएको जस्तो होइन, ज्वरो बिनाको हाँगा जस्तो अथवा चाहिँ होइन पात पतिङ्गर।
उम्, उम्,
तर अब चाहिँ मैले बुझ्न मलाई के फिल भयो भने होइन, जे भए पनि हामीसँगै छ क्या सबै कुराहरू, हाम्रै आफ्नै परम्परामा छ, त्यही परम्परालाई टेकेरै मैले मुक्त हुने हो कि त्यहीँबाट हुने हो होइन, मुक्त अथवा जे कुरा गर्नु छ जुन ओपननेसको कुरादेखि लिएर जे पनि छौँ भने आफ्नो रुटमा अडेरै गर्नुपर्दो रहेछ भन्ने खालको महसुस मलाई अहिले पछिल्लो चरणमा हुन थालेको छ।
उम्, उम्,
त्यो भएको भनेको धेरै पनि होइन,
तपाईँलाई चाहिँ कस्तो भएछ भने स्वधर्म निधनम श्रेय परधर्म भयावह हो।
त्यस्तो त्यो अहिले मैले बुझ्दाखेरिमा परधर्म भयावह चाहिँ होइन होइन, तर स्वधर्म चाहिँ आफ्नो धर्मलाई सम्मान गरौँ, अरूकोलाई पनि सम्मान गरौँ, त्यो चाहिँ हो।
होइन? उम्, उम्, उम्,
जस्तो किनभने आफ्नो धर्मलाई सम्मान गर्न जानियो भने मात्रै अर्काको धर्मको सम्मान गर्न सकिन्छ क्या। मैले भन्न खोजेको
उम्,
उम्,
जस्तो मानव मैले मेरो धर्मबारेमै बुझिनँ भने म अरूको धर्मको बारेमा गाली नै गर्छु, तर आफ्नो धर्मको महत्त्व बुझ्यो भने होइन है मेरो धर्म त यो हो भने त्यो धर्ममा लागेका मान्छेहरूमा पनि त केही आस्था होला नि त, त्यही भएर लागेका छौँ भने रेस्पेक्ट आउँछ कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
उम्, उम्,
त्यो चाहिँ डेफिनेटली हो।
त्यही भएर मलाई चाहिँ पछिल्लो समयमा, किनभने अब पढाइ नै अब यस्तो भयो कि अब हाम्रो अस्ति पनि हामीले विषयमा चर्चा गरेका थियौँ, कस्तो भएको छ भने नि यसो बुझ्छु म हाम्रो समाज, विशेष त अब म नेपालको परिप्रेक्ष्यमा कुरा गर्दैछु हामी, किनभने हाम्रो हुर्काइ बाल्यकाल त त्यहीँ भयो।
उम्, उम्, नेपालको त्यही हो।
हामीलाई के भयो भन्नुहुन्छ भने विभिन्न राजनीतिक आन्दोलनको नाममा पहिलो कुरा त संस्कृत पनि हटाइयो होइन, जुन हाम्रो एउटा चाहिँ नि पुरातन भाषा हो, जुन हाम्रो प्राचीन भाषा हो, जुन भाषासँग चाहिँ हाम्रो आफ्नो संस्कार संस्कृति जोडिएको छ, त्यो भाषा चाहिँ विभिन्न आन्दोलनका नाममा हटाइयो, राजनीतिक आन्दोलनका नाममा।
हटाइयो। उम्,
अनि त्यसको ठाउँमा अब अङ्ग्रेजी नै भव्य हो, अङ्ग्रेजी नै सभ्य हो भन्ने बनाइयो र
उम्,
उम्,
हामीलाई चाहिँ अब सिकाइयो गर्नु, गाउँघरमा पनि अब अङ्ग्रेजी बोर्डिङ स्कुलहरू के के गर्न थालियो अनि भयो। अनि तर त्यो त एउटा माध्यम न त र भाषा भनेको एउटा माध्यम न त हो
उम्,
अँ,
होइन, त्यो कुनै त्यो त्यसले मान्छेको एउटा चाहिँ नि स्तर निर्धारण गर्ने त होइन नि त। अस्ति पनि सरले भन्नुभएको थियो संस्कृति जान्दैमा कोही हुने होइन, तर त्यो भाषा नै हो।
उम्, उम्,
तर पनि आफ्नो सांस्कारिक भाषा छोडेर हामीले अर्काको भाषाकोलाई प्राथमिकता दिएर अनि त्यसैमा रुमल्लिएर त्यो भयो क्या हाम्रो।
त्यो चाहिँ हो।
अनि त्यसो हुँदाखेरि हामीले न आफ्नो वेदलाई राम्रोसँग पढ्न पायौँ, वेदमा लेखेका कुराहरू पढ्न पायौँ, किनभने हामीले प्राइमेरी सोर्स भनेको प्राथमिक स्रोत हामीले ग्रहण गर्न पाएनौँ क्या।
हो। उम्।
कल्चरली चाहिँ होइन, संस्कार।